मलाई चाहिँ झोक चलेर यहाँ उम्मेदवार दिन रातारात आएको।
के भन्छ अरे उता अन्नपूर्ण गाउँपालिका, अन्नपूर्ण गाउँपालिका
खास के शिक्षा विधेयक पास भएन अथवा त्यो के अरे त्यो संशोधन?
शिक्षा विधेयक त अहिलेको कुरा भयो, अहिले नयाँ कुरा भयो।
7
तर विगत के अरे 32 वर्षदेखि म अमेरिकाबाट फर्केर आइसकेपछि नेपालमा समाज सेवा गर्ने क्रममा अब खास गरी यो विभिन्न किसिमको प्रशासनिक र राजनीतिक भनौँ न यो अकर्मण्यताले गर्दाखेरि केही काम गर्न खोज्यो अड्काइदिने, केही काम गर्न खोज्यो अड्काइदिने।
नाङ्गिनी नाङ्गिनी बोध केन्द्र चाहिँ हिमाञ्चल मावि।
32 वर्षसम्म यहाँ चाहिँ दुःख पाउनु परेको थियो र मन्त्री भएँ। जस्तो राष्ट्रिय आविष्कार केन्द्र खोलेँ, त्योभन्दा अगाडि नेपालमा चाहिँ गाउँ गाउँमा इन्टरनेट लैजाने क्रममा पनि कति चाहिँ झेल्नु पर्यो। नेपालमा चाहिँ पर्यटनको विकासको लागि चाहिँ अब ट्रेकिङ रुटहरू खोल्ने, ठाउँ ठाउँमा यताउता गर्ने कामहरू गाउँ गाउँमा लैजाँदाखेरि पनि कति दुःख झेल्नु पर्यो प्रशासनबाट। अनि अब नेताहरूको चाहिँ के अरे उसबाट, अयोग्यताबाट, अनि राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई कति वर्ष धाउनु पर्यो। वीरगञ्ज चाहिँ कृषि औजार कारखाना सञ्चालन गर्नलाई के के गर्नु पर्यो, के के गरियो, के के गरियो। अब मन्त्री भएर पनि केही गरिन्छ कि भनेको कहाँ के गर्नु, मन्त्री भएर पनि अनेकौँ किसिमका यो जुन एउटा सञ्जाल छ, यो चाहिँ सञ्जाल कस्तो छ भन्दाखेरि त्यो सञ्जालले गर्दाखेरि अगाडि बढ्न दिँदैन राम्रो। त्यसैले यो सुशासन भएन, त्यो पनि एउटा कुरा भयो। र दोस्रो प्रमुख काम चाहिँ म यहाँ चाहिँ कुरा के हो भन्दाखेरि देशको अर्थतन्त्र नसुध्रेर देशमा चाहिँ एकदमै के अरे यो रोजगारीको सिर्जना नभएर विदेशमा युवाहरू पलायन हुनेदेखि लिएर दर्दनाक घटनाहरू कति सुनिन्छ, के हुन्छ। अब अर्थतन्त्रलाई सुधार्नको लागि अनुसन्धान नवपरिवर्तनलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाउँ भन्दाखेरि पनि अब त्यही हो, मनले चाहिँ ठुल्ठुलो आँट्ने अनि गर्न नसक्ने होइन, त्यसमा चाहिँ सरकारी सहयोग नहुने। त्यस कारणले चाहिँ अब उमेर सधैँ गरियो गर्नसम्म अब अलिकति बुढा भयो, अब त 71 वर्ष लगाइसकियो, पुरा भयो 71 वर्ष।
हजुर सर, हजुर हजुर सर, नमस्कार सर। हो सर, हो सर, हो हो, होइन सर, स्वतन्त्र।
अब पनि समय नभएको हुनाले अब अलिकति समय बाँकी छ। त्यो अलिकति समय बाँकी रहेको समयमा केही न केही गर्नु पर्यो भन्ने कुरा एउटा कारण भयो।
हजुर हस्।
प्रमुख आउने रहर पनि थिएन, मन्त्री भएर पनि कतिले भन्दाखेरि चुनाव भएर उठौँ, उठ्नुहोस्, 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 उठ्नुहोस् भनेर चाहिँ उक्साउँदाखेरि पनि मैले कसैको टेर पुच्छर लगाएको होइन। तर अन्तिम घडीमा चाहिँ के भयो त भन्दाखेरि अब युवाहरू यो जुन छ युवाहरूले केही ढङ्ग ल्याउलान् र राम्रो गर्छन् कि भनेको युवाहरूको पनि त्यति ढङ्ग देखिएन। त्यस कारणले म पनि युवाहरूको हुलमा सामेल हुँ भनेर चाहिँ युवाहरूलाई चाहिँ केही न केही एउटा हुन त युवाहरूले मैले भनेको त सुन्दैनन् होइन, नसुने पनि तिनीहरूको चाहिँ टाउकोमा अलिकति घन्टी बजाउनको लागि चाहिँ टिङटिङ गराएर उनीहरूको दिमाग चाहिँ मा चाहिँ केही न केही नयाँ कुराहरू उनीहरूलाई उक्साउन सकिन्छ कि, अनि उनीहरूले चाहिँ मैले भनेको सुन्छन् कि, एउटा बाहिरबाट बसेर त सुन्दैनन् होला, तर एउटा सांसद भएर उनीहरूलाई चाहिँ केही न केही उनीहरूको लाई चाहिँ के अरे प्रोत्साहन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ अब यो अहिलेको चुनावमा नेपालको अब 77 जिल्लामा कति उम्मेदवारहरू युवा छन्, त्यो सबै युवा उम्मेदवारहरूलाई चाहिँ ल राम्रोसँग ढङ्ग ल्याउनु पर्छ, ढङ्ग ल्याएनौँ भनेदेखि फेरि देश चाहिँ डुब्छ, यो चाहिँ एउटा एक किसिमले अन्तिम चान्स हो भन्ने किसिमको एउटा सन्देश दिनको लागि चाहिँ म चाहिँ अहिले उम्मेदवार भएर उठेको हो। एउटाको खुट्टा अर्कोले तानेको छ, अर्को खुट्टा अर्कोले तानेको छ, अनि यसरी चाहिँ फेरि भन्छ प्रधानमन्त्री हुन्छु भन्छ सबैले, सबै युवाहरूले, उसले भन्छ म प्रधानमन्त्री हुन्छु भन्छ, उसले भन्छ म प्रधानमन्त्री हुन्छु भन्छ। यसरी प्रधानमन्त्री हुन्छु भन्ने तर नमिल्ने, एक आपसमा तान्ने होइन। पार्टी अब पुरानो पार्टीहरूमा त पहिल्यैदेखि नै तानातान छ, पुरानो पार्टीहरूको त कुरै नगरौँ, उनीहरूमा तानातान छ। तर अहिले नयाँ युवाहरूले पनि अब चाहिँ खुट्टा तानातान गरेको देखेर जोक चल्यो, जोक चलेपछि अब यो उठ्यो।